कहाँ हिँडेको मान्छे कहाँ आउनु पऱ्यो त्यही। नमस्ते, के छ हजुर हाल खबर? सबै सबै राम्रो हुनुहुन्छ होला। आज नि हामीलाई केही हस्पिटलतिर हाम्रो म्याडमलाई ल्याएर जाँदैछु आज फेरि म चेकअप गराउन। हस्पिटल चेकअप गराएको एमआरआई गराएर ल्याएर भन्दै थियो, त्यही भएर एमआरआई गराएर लगेर जाँदैछ आज। के छ हजुर हाल खबर? सबै सन्चै राम्रो हुनुहुन्छ होला। धेरै दिन पछाडि आइयो हामी। अब बस्यो हामी अटोमा, यहाँबाट जाँदैछौँ। अब हामी जाँदैछौँ अब सप्तजन हस्पिटलतिर। दारी पनि काट्न पाइयो होइन, कहिले के कहिले के कहिले कता, कहिले बुवालाई ल्याएर हस्पिटल, कहिले वाइफलाई ल्याएर, यस्तै चलिरह। के छ त हजुरहरूको हालखबर के कस्तो चल्दैछ दिनहरू? धेरै दिन पछाडि अपलोड गर्दैछु मैले नि भ्लग, टाइममै मिल्दैन हस्पिटलतिर घरतिर यताउति हस्पिटल जाने आयो गर्दाखेरि यस्तो चलिरह। अन्त म्याडमलाई सन्चो भएन खासै, नेपालतिर दबाई गर्ने भनेर लिएर आएको, लेट भइसक्यो, त्यही भएर एमआरआई लगेर देखाउँदै जाँदैछौँ हामी। अब के भन्छन् डाक्टर साहबले हेरौँ हाम्रो म्याडमलाई। अहिले चाहिँ हामी हिँडेको यहाँबाट यो सेक्टर 4 जाँदैछौँ हामी। यहाँ मुन्द्रिकाबाट हिँडिसकेको अवस्था। अब हामी पुग्न पुग्न लागेको अवस्था छ गाइस। अब धेरै टाइम लाग्दैन, यहाँ 5-7 मिनटमा पुग्छौँ हामी। त्यस पछाडि हेरौँ, 2-4 मिनटमा पुग्न लागेको अवस्था। आइयो अब हामी हस्पिटल पुगिसकेको अवस्था गाइस। यही हो हाम्रो हस्पिटल, यस्तै छ है। यसमा हो चेकअप गराउने अहिले। अब यता उत्रेर जान्छौँ हामी भित्र। इधर रोक्दो। यही हस्पिटलमा यो अब हामीले देखाउने भित्र जाँदैछौँ म। अब हेर के कस्तो हुन्छ। हिँड्ने आज हाम्रो डाक्टर साहब हुन्छन्, शनिबारको बोलाएको छन्। शनिबार र बुधबार मात्रै हुन्छ त्यहाँ हाम्रो अपार्टमेन्ट, त्यही भएर गर्दा आज फर्केर आइयो। हाम्रो काम भएन आज। त्यस्तै छ है म्याडम नि किस्मतै खराब छ यिनको नि, गाह्रै गाह्रो छ। फेरि अर्को अटो छोप्यो। अब जाँदैछौँ हामी फेरि दिदी सासूको रुमतिर, त्यहाँ नजिक छ, त्यहाँ दिदीसँग भेट भएर जाऊँ भनेर भनेको छिन्, त्यही भएर दिदीसँग भेट भएर अब चाहिँ फेरि हामी रुममा जान्छौँ। फेरि ड्युटी जान्छु म। उठिहाल्यो, आएको बेला भेट भएर जाऊँ जाम जाम भनिरहेको थिएँ अस्ति नैबाट, त्यही भएर अब यतिबाट जाँदैछौँ फेरि हामी, यहीँबाट नजिक पर्छ। कहाँ हिँडेको मान्छे कहाँ आउनु पऱ्यो त्यही। दिदी कहाँ जाने हो यो लास्टमा हस्पिटलतिर काम भएन, त्यसले गर्दाखेरि अहिले चाहिँ हामी यसरी अब जाँदैछौँ दिदीको घरतिर, पलतिर। त्यहाँ अगाडि हो दिदीको रुम, त्यहाँ गएर भेट भएर जाँदैछौँ। यस्तै छ हौ गाइस, के सोचेर हिँड्यो के भइदिन्छ। शनिबार र बुधबारलाई बोलाएको छ, माथि लेखेको छ, हामीले पनि ध्यान दिएन। डक्टरले भनेन अघिल्लो हप्ता आएछ भन्यो, एमआरआई निकालियो। एमआरआई त हाम्रो उसो दिन आएको थियो, उसो दिन गराएर दबाई दिएको थियो, त्यो दबाईको पनि के के कस्तो हुन्छ भनेर उ गर्न लाग्यो। विचार गरेर जाउँला नि त 2-3 दिनमा भनेको त। त्यस पछाडि आज त फेरि त्यो डक्टर जौनाले एमआरआई लेखेर दिएको थियो, त्यो पेपरहरू जौनाले हामीले म्याडमलाई चेक गरेको थियो, त्यो चाहिँ भन्छ आज। त्यसले गर्दाखेरि त्यस्तै भयो। भोलि हेरौँ, भोलि बुवाको नि अपार्टमेन्ट छ फेरि उता आरएमएलमा, उता गएर यता आउने टाइम भएछ भने आइन्छ होला। हिँड्ने गाइस, अब हामी दिदी गाडा निस्किसकेको अवस्था। अब चाहिँ जाँदैछौँ हामी, एकछिन भेटघाट भयो। अब चाहिँ 2 बज्न लाग्यो, रुमबाट हिँड्ने हो अब हामी। यसो दबाई पानी ल्याउने भनेको त्यस्तै भयो। अब दिदी कहाँ भेटघाट भयो, मेरो नि ड्युटी छ, त्यही भएर अब हिँड्नु लाग्यो। ए हाम्रै म्याडमको हातमा कुन्नी के छपिछन्, घरबाट आएका सामान ल्याएर हिँडेछन्। यस्तै छ है। अब यता पस्ने जस्तो यताउति भए भएर झोला सोला लिएर आइन्थ्यो। यताबाट नि दिदीहरूको हामी खासै अब ठुल्ठुलो झोला नि त्यस्तै हुन्छ, त्यो धोक्रा हालेर हिँड्ने हामी। यस्तै छ, सबै ठिकठाक। अरू भन्नुहोस् तपाईँहरूको। अब यहाँबाट चाहिँ हिँड्दै जाने भन्ने पल्लो छ आज हामी दुईजनाको। गाडी कुरा अटो गरेर गयो, त्यति 10-15 मिनट लाग्छ यहाँबाट, 10 मिनटमा पुगिहालिन्छ। त्यही भएर चाहिँ अब 10 मिनटको लागि भनेर हिँडेर जाँदैछौँ। अब धेरै टाइम लाग्दैन यहाँबाट, 10-15 मिनटमा हामी पुग्दैछौँ रुमतिर। अब हामी पुग्न पुग्न लागेको अवस्था रुममा 2:30 बजिसक्यो। अब चाहिँ ड्युटी जाने, यसो 2 बज्न लाग्छ रुमबाट उहाँबाट हिँड्दाखेरि।
त्यस्तै त्यस्तै भयो गाइस। मोमो खाने भनेको फेरि मोमो खरै गर्न लाग्यो, त्यही भएर अलि लेट भयो। अब रुममा पुग्दैछौँ हामी। अब के भन्नु छ र, सबै ठिकठाक यस्तो छ। आजको जे प्लानले गएको थियौँ हामी, त्यो चिज भएन। यही भन्दै यो भ्लगलाई यति सकौँ। भेटौँला फेरि अर्को भ्लगमा। भोलि चाहिँ मेरो दुईतिरको हुँदैछ, फेरि भेटौँला अर्को भ्लगमा भन्दै अहिले ल, bye bye.
Okay, let's go.